साली नानीको घरमा भोजन ग्रहण गर्न जाँदै हुनुहुन्छ यही शुक्रबार। जो बना है मेरो ढलटन ढलटनला। ल साथीहरू, हामी चाहिँ खान लागिरहेको छौँ। अलिकति सारौँ न हौ, के साह्रो। ल यहाँनिर आउने मान्छेलाई कति गाह्रो हुन्छ हेर्नु त साथीहरू। हेलो साथीहरू, स्वागत गर्न चाहन्छु होमा सागर युट्युब च्यानलमा। नयाँ दिन नयाँ ब्लगसँगै उपस्थित भइसकेको छु। मेरो बुढा पनि पछाडि पछाडि बडी बिल्डर, म आँखा पनि यस्तो गर्न जरुरी छ।
हेलो नमस्ते, 안녕하세요, फ्याफुल्ला,
आनिङ हाँस्यो चाहिँ भन्न जरुरी छ, जुनै भिडियोमा पनि आनिङ हाँस्यो आनिङ हाँस्यो।
जोरले, स्यामुन्ना, जोजोलोप्पा,
ल 125 नेपालमा 2078 सालको जनगणना अनुसार 129 प्रजातिका मानिस र 125 प्रजातिका भाषा बोल्छन् र 125 प्रजातिकै नमस्कार गरेर देखाउनु लु सक्नुहुन्छ भने।
गोर्लाङ्गेस्यो, फ्याफुल्ला,
लु तपाईँको यो
सुन, फ्याफुल्ला, सेवा, स्यामुन्ना, अनि
बन्दकी
गन्दगी चाहिँ कुन भाषा, कुन गन्दकी, ए
राजवंशी बन्दकी हौ।
बन्दकी, लासो, अनि कोर्लाङ्गिस्यो, अनि जोरले, जोजोलोप्पा, सेवारो, अनि
अघि पनि जोजोलोपा भन्नुभयो। आदङबे चाहिँ के भयो? ल साथीहरू, अब यो नमस्कारको कुराहरू चाहिँ सम्झिँदै गयो भने लगभग यही 10 मिनट पुग्छ होला। र आज चाहिँ नमस्कार।
सबैजनालाई एकमुष्ट नमस्कार।
फाइनल्ली मिस्टर लामा चाहिँ एकदम यो अनुहार जति म रिसाए पनि आज मिस्टर लामा रिसाउनेवालामा हुनुहुन्न।
वाइ
मिस्टर लामा हाँसी नै राख्नुहुन्छ। कारण हो उहाँ आफ्नो साली नानीको घरमा भोजन ग्रहण गर्न जाँदै हुनुहुन्छ। नाच्नु न, लु नाच्नु त बुढा। टिकुली है मेरो ढलटन ढलटनलाई, जो बना है मेरो ढलटन ढलटनलाई, ढल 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 भन्दैछ, ढल ढल हुँदैन, के को त घुमेको।
ल फेरि गाउँ त।
जो बना है मेरो ढल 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 ढल।
हट। ल आज चाहिँ हामी सालीको घरमा खाना खान बोलाउनु भएको छ, अनि हामी त्यहाँ जानेवालामा छौँ।
सो अलिअलि सपिङ गर्न जानु पर्यो पथरीमा।
सालीले बोलाउँदैन कि भनेको अन्तिम आवरमा आएर भए पनि।
अब मिस्टर लामा चाहिँ अलिकति दुःख धुन बजाउनु न, आ गर्नु त। मिस्टर लामा चाहिँ यही शुक्रबार कोरिया जाँदै हुनुहुन्छ। अहिले हाँसे पनि जाँदाखेरि त नराम्रै लाग्छ साथीहरू। सो अब हामी चाहिँ पथरीसम्म यसो फलफुल सलफुल किने साथीहरू, हामीहरू चाहिँ ठुल्ठुला यस्ता नदी भन्न मिल्दैन, समुद्र, नेपाल भूपरिवेश राष्ट्र भन्छ, तर नेपालको पाइलै पछि यस्ता यस्ता साना साना धमिला समुद्रहरू छ। यसलाई चाहिँ अप्रिलाको चक्काले पार गर्दैछ, हेर्नु त। र साथीहरू, मेरो एउटै प्रश्न छ यो विषयवस्तुमा, यो पथरीको जङ्गलकोमा उर्लाबारी 2 सुनझडा निवासी मानिसहरू यहीँ बजार भर्नलाई आउँछन् होइन?
हजुर,
म सानैदेखि यो बाटो देख्दै आएको। पहिला त यो बाटो गोरेटो थियो, अहिले यो बाटो लगभग म नै सानो भनेपछि यो बाटो बनिएको लगभग 40-50 वर्ष त भइसक्यो होला। तर पनि यो बाटो न कसैले राम्रो बनाउँछ, यी यस्तो छ, यस्तो खाल्टा खुल्टी, यहाँनिर हिँड्न आउने जान आउने मान्छेलाई कति गाह्रो हुन्छ हेर्नु त साथीहरू। अनि फेरि यो पर्यटकीय स्थल सुनझडाको त्यो बाँसे चौरी भन्ने ठाउँमा जानको लागि यही बाटोले चाहिँ पुर्याउने काम गर्छ क्या। यो बाटो चाहिँ किन राम्रो बनिन सक्दैन? यो बाटोको लागि चाहिँ सम्बन्धित निकायले किन ध्यान दिँदैन? मैले चाहिँ यो भ्लग मार्फत भनिदिएँ ल, यो चाहिँ किन नबनिएको हो? यसको चाहिँ एउटा सानो भिडियो नै बनाएर हाल्नुपर्ने जस्तो लागिरहेछ टिकटकतिर नि।
यो बाटो राम्रो भएको भए यस्तो स्कुटर किन्न जरुरत थियो त,
थिएन नि त।
होइन?
त्यही भएर स्कुटरवालाहरूलाई घाटा हुन्छ भनेर यो बाटो यस्तो बनाएको। हेरौँ त साथीहरू, ताल हेरौँ न, ताल यो सबै तालहरू छन्, फेवा ताल, तिलिचो ताल, सेफोक्सिन्डो ताल, रारा ताल, बुलबुले ताल सबै छन् है यहाँ। वास्तविक कुरा गरेको सुन्दा नमिठो लाग्ला, तर सत्य यही हो साथीहरू। आयो
हेलो हेलो भन न, एकछिन यता बोल न।
हेलो, किन त अनि भन्छ त्यतिखेर भिडियो। साथीहरू होइन वाक्क भइसक्यो गएर आफ्नो छोरीलाई कति भेट्न मन लागिसक्यो। यहाँ हेर्नु न हालत भरिया नै बनाएको छ। यहाँ हेर्नु,
भरिया होइन साथीहरू,
यहाँ हेर्नु भरियै छ।
किन्नु भनेर गएको, किन्ने भनेर गएको एक थोक, लास्टमा यति। मेरो यो नयाँ स्कुटरलाई त गाडै बनायो, गाडै बैल गाडै बनायो।
बाई the way त्यो तपाईँको स्कुटर होइन।
अनि बुढीसँग सपिङ गर्न जाँदा सबैलाई सायद यस्तै होला पीडा। एउटा चिज हो किन्नु भनेर गएको, हेर दिमाग खराब, यहाँ स्कुटी कुदाउनु
बुढीसँग गएपछि चाहिने चाहिने सामानहरूको याद आउँछ नि त, एक्लै जाँदा त अरू अरू केटीहरूको लागि सम्झिनुहुन्छ होला नि त।
के के हो के के आम्मो।
हेर न नबोलेको केटी भन्न साथ अचेल त बोल्नै हुन्न त।
ल जाउँ
छिटो गर्नु न हौ, सालीसँग सालीकोमा खाना खान जाने भनेको होइन आज।
अब सालीकोमा जाने, अलिअलि कोसेली किन्नु जाउँ न त बुढी भनेको, ल स्याउहरू फलफुलहरू लिएर आउँ है भनेर गएको। लास्टमा त झुल हरे यो के खचा खुचु खचा,
मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन
1500को सपिङ हुन्छ होला भनेको 8-10 हजारको सपिङ भयो।
हुन्छ त। जहाँ भयो के युट्युबमा सबैजनाले भनेका छन् भिनाजु 10,000 पैसा कहिले दिनुहुन्छ दिदीलाई बुलेट उठाएको।
बुढीहरूसँग चाहिँ बजार महिनामा एकचोटि मात्रै जानुपर्छ। के को बुलेट उठाएको त्यो बुलेट
नदिएको कुरामा पनि मैले जितेको हो नि त, अहिले दिन्छु भनेर नदिएर हुन्छ त। सो साथी जङ्गलको बिचमा ल्याएर उभिएको छ कि न हो थाहा छैन, कन्टेन्ट सोचाएर आयो।
थाहा के हो, म त यहाँ सामान धेरै बोकेर। साथीहरू अब साँझ पनि परिसक्यो, अब चाहिँ हामी सालिकोमा जान लागेको छौँ
छोरी त निदाउनु खोज्दैछु।
अनि जाने तर्खर हुँदैछ। अब के के गर्दा गर्दै साँझ भयो गयो, तर धेरै टाढो चाहिँ छैन, नजिक नजिकै छ। अब हामी गएपछि देखाउँछौँ।
सो साथीहरू सहारा, म अनि उसको पापा अनि उसको मामा, सहारा, म अनि उसको पापा अनि उसको मामा चाहिँ जाँदैछौँ आज हामी कान्छी आन्टीको घरमा। ल हेलो कान्छी आन्टी। समय चाहिँ निकै राति परिसक्यो, के गर्दा कसो गर्दा नानीलाई चाहिँ पुरै निन्द्रा लागेको जस्तो भएको छ। हाई साथीहरू गरिदिनु टुन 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 टुन। सो अब हामी चाहिँ जाँदैछौँ। हेरौँ आज कस्तो कस्तो परिकार चाहिँ गङ्गाडाङ्गीले रेडी गरेको छ। हेर मेरो नानीलाई कस्तो निन्द्रा लागेको। फेरि अर्को गालामा पनि मच्छरले टोकेछ, ऊ त्यो उनी टिपिदिनु।
स्ट्यान्ड लगाऊ।
सो अब हामी चाहिँ जाँदैछौँ। यहाँबाट लगभग 2 किलोमिटर, धेरै पनि टाढा छैन। यतातिरको बत्तीहरू चाहिँ बलिसकेको छ। रोमन डाँगी पनि म बुलेटमा जाँदैछ, मोटरसाइकलमा। हाम्रो घरमा पनि खानपिनको व्यवस्था भएर। मम्मी बाई, तपाईँलाई के ल्याइदिनु? यहाँ मेरो छोरीको चाहिँ फेभरेट फुल हो है साथीहरू, यो चाहिँ उसले भेट्यो भने खाइदिइहाल्नुहुन्छ। सारा चाहिँ लास्टै निद्रा लागेको छ। आमामा अहिलेको मौसम चाहिँ। ओ भाइ त्यहाँ अगाडि उयो छ है, मम्मी उतो टिप्दिनु त। के छ हौ? उतो यो यहाँ हालिदिनु। अनि मिस्टर लामा चाहिँ पुरै रेडी भइसक्यो। अलिकोमा जानलाई त अघि स्कुटरमा आइसक्यो त।
यस
अनि के हो ड्रेसअप चाहिँ खतरा छ त, बडी बिल्डरको जस्तो।
यस्तै छ अब ड्रेसअप यस्तै भयो नि, कोसेली छ नि त यहाँ।
अनि कसैले हुँदा चाहिँ ड्रेसअपको के छ?
ए तेरिका भइहाल्छ
बाई बाई। ओ साथीहरू रातिको सुनजोडाको बाटो चाहिँ यति राम्रो छ।
इन्टरनेसनल
अब यसरी हिँड्नु पनि धेरै दिन छैन, अलिक दिन बढाउनु न हौ भनेको मान्दैन। बुढीसँग धेरै बस्न कहाँ मन लाग्छ त। उतैतिर कतै तरुनीहरू पो छन् कि शङ्का लागि पठाउँछ।
हो र।
भए पनि केही छैन जिन्दगी।
बाटो हेर न, बाटो कस्तो दामी।
मेरो नानी चाहिँ कस्तो निदाउन आँटिसक्नु भएको छ। सारा चाहिँ जे होस् माइत भन्न पनि अब गर्व नै भएको छ क्या यतिखेर चाहिँ। यतिको राम्रो बाटोमा चाहिँ ससुराली हुँदाखेरि चाहिँ कस्तो फिलिङ्स आउँदो रहेछ।
यहाँनिर यहाँ थियो कि
समाउनु। अब चाहिँ हामीहरू पुग्न आँट्यौँ। मेरो छोरी सारा चाहिँ सुती साथीहरू। अब हामी यहाँबाट ठ्याक्कै 2 मिनट, 2 मिनट पनि लाग्दैन हौ। हेर्नु न कति राम्रो बाटो।
भयो यसो टाउको माथि लागि भन्थ्यो। अनि आज कतिको एक्साइटेड हुनुहुन्छ त सालीको घरमा खाना खानु?
I'm very very much excited.
उता बाटोतिर पनि हेरौँ है, एक्साइटेड मात्रै नहो। ऊ नानी पछि छ यता,
सालीको हातको मिठो खाना खाइन्छ हैन?
उता भाइ राजा पनि आउँदैछ। सालीको हातको खाना खाँदा मात्र मिठो निन्द्रा आउँछ है क्या हो। कुरा सुन्दा पनि साथीहरू हेर्नु त,
सालीको भनेको कहिले काहीँ खाइन्छ, बुढीको दिनकै खाइन्छ।
मेरो पनि वर्षमा एकचोटि क्या, त्यो पनि म प्रायः पकाउँदिनँ साथीहरू। म त्यति खाना बनाउनु त्यति गर्दिनँ, तर मैले बनाएँ भने एकदम मिठो बनाउँछु है। म पकाउँदिनँ तर प्रायः मेता माइतमा पनि मम्मीहरूले बनाइराख्नु भएको हुन्छ, उलाबारीमा पनि प्रायः आमाले बनाउनुहुन्छ। म तर बनाएँ भने चाहिँ अब भ्याउँदिनँ नि त नानीलाई खाना के कता कता कुचु।
आयो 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 आयो,
आयो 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 आयो, आमा राम राम राम, यत्रो एक्साइटमेन्ट त।
सालीको घर आयो।
सालीको घर आयो अरे साथीहरू, राम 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 राम, सालीको घर आयो अरे। फाइनली गङ्गा डाँगी निवास आइपुगेको छ।
फर्काउँछ है त यहाँ ल,
के हो, सिधै सिधै भित्रै लाने हो कि क्या हो? यहीँ राख्नु न, के गर्न आँटेको?
फर्काउने हो यता, यसको ओह्रालोमा राख्ने।
रोमन डाँगी पनि आमामा बुलेटमा त खत्रै देखिँदो रहेछ, ह्यान्डसम पो देखिँदो रहेछ त हौ। हाम्रो भाइ तँलाई पनि ह्यान्डसमै पो देखिँदो रहेछ त हौ।
मान्छे हिँड्छ आफू जस्तै सोचेको।
कस्तो काली, कस्तो नराम्री,
त एक दुई भन्नु, कहिले नराम्री भनेर के भयो त? म आफूले आफूलाई राम्री स्वर्गकी अप्सरा
ओर्नु न।
तर कति क्लियर आउँदो रहेछ है राति पनि, दामी आउँदो।
हाल्छु। ल
यति साह्रो क्लियर त छैन नि त यो, मेरो आँखाले भन्दा राम्रो त यसले देखिरहेछ।
आयो त सालीको घर आयो। ए यहाँ पो नमस्कार नमस्कार सबैजनालाई।
ल अहिले नमस्ते।
हेर्नु बुइनी, हेर्नु बुइनी,
साराको दादा हेलो, यो को छ भाइ?
जिता सानो
ए क्रिसल पनि रहेछ, मलाई चाहिँ नदिने क्रिसल। ए हेर त, उसको त यहाँ साथीहरू यो
सुत नानी, ल्याउनु न यता।
सुतेको छ यहाँनिर, आउँदा आउँदै सुत्यो।
ए मम्मी पनि भयो।
हेर न, लु लु लु, अगाडि चाहिँ उही हुने हो।
जाउँ, let's go.
मुख त मैले ले त कस्तो राम्रो देखेछ, खिचिदिन्छु ल देखाइदिउँ। उभिन एकछिन हानेको यसरी निदाइरहेको।
होइन, यो घरका मान्छे कहाँ छन्?
हेलो
कता गई कान्छु?
साली कान्छी त लुक्यो कि के हो? ओ my God, साली लुकाएर बसिरहेको छ।
के छ कान्छु? ल मैले
नमस्कार,
नमस्कार नानी त सुती।
नमस्ते।
एउटा केही ल्याइदेऊ न ल सुशीला। सुती
के छ कान्छु?
तर कान्छु निकाल्नु
प्रिन्सले दियो भनेर।
के छ हौ खबर?
यहीँ सुताउनु पर्यो।
ओहो, साली त घर
के गर्नु मिल्दैन, माथि काहीँ गर्नु पुगेर आएको नि त,
बरु माथि लगेर सुताइदिएन मेरो कोठामा, लड्दिनँ,
अनि लड्छ होला।
फ्यान
फेन छ नि त माथि।
भरे
यही हो, ऊ त्यो फ्यान भए त हुन्थ्यो है। यस्तो भुइँमा राख्ने फ्यान छैन?
यहीँ सुताउनु होला
भुइँमा राख्ने फ्यान छ मान्छे, त्यस्तो फ्यान भयो नि।
मैले भयो होला नि मारिदिएको ल।
तर लाइन जोड्ने ठाउँ छ। हाम्रो सहारा चाहिँ आउने बित्तिकै निदाइहालिन्,
गर्मी भयो होला।
सुतिहालिन्। सहारा। हेलो म्याडमजी, कस्तो तिमी त स्याउसी स्याउसी भएर हिँडेको?
खोइ अर्को पिङ्की झोला खोइ झोला पाइतै नभन्नु है भ्लगतिर चाहिँ। सागर अर्को पिङ्की झोला खोइ।
यहाँ छ त झोला सबै ऊ त्यहाँ एउटा एन्डमा छ नि एउटा भिडियो।
के हो तपाईँको नाम भन्नु त? आहाना निरौला। कति क्लासमा पढ्नुहुन्छ? एलकेजीमा। ए त्यो नबजाउनु न ल एकछिन। भाइ कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
LKG.
एउटा गीत गाइदिनु न दुर्गेश थापाको। कुन?
ल ल लु छिटो, भोलि युट्युबमा आउँछ नि होइन?
एउटा गीत गाइदिनु नि त ल।
मेरो युट्युब हेर्नुहुन्छ? कति राम्री हुन्छ होला नि, कति राम्री हो दिदी।
कसको नानी हो चाहिँ?
गीत गाउने मान्छे बुढाहरू खोज्छ नि।
यो छोरी कि
दिदी
यहीँ माथिल्लो छ नि त घर।
आफै पो गाउँछ नि गीत गाउनु।
छोरी तपाईँको छोरी?
अँ अँ नाति।
ए नाति नि?
यता हाम्रो कान्छी
कतिजना छोरी त?
कस्तो रहेछ,
साग पो भिनाजुले अघि हालेको भिडियो त हेरिस् होला नि।
राम्रो हेर्नै पाएको छैन हौ, बिजी भएर।
आमामा साथीहरू, आमा भिनाजुको संस्कारको लागि, यो मेरो लागि होइन नि फेरि, यो मेरो
फोहोर नदिएको है।
यहाँ धनियाँ हेरिदिउँ।
कस्तो रहेछ।
My God, आमा आमा आमा, आलु ओ यो आलु चप पनि पकाइछन्।
उसलाई चाहिँ अघि फोन गरेको थियो नि त, तयारी भइराख्नु पर्ने अरे क्या। आफू यहाँ
हाम्रो कान्छी एकदम तयारीमा लागेकी छिन्। भिनाजु आउँदाखेरि कान्छी पनि लजाइरहेको रहेछ, ठिकै छ।
लजाएको होइन यहाँ मलाई
यहाँ चाहिँ आलुचप रहेछ है साथीहरू। आमामा आलुचप पनि पकाउन भ्याइछिन्। यहाँ अचार,
ए आलुचप पकाउँदैन यहाँ यत्रो टाइम
यो धनियाँ, यो यही आलुचपले।
आउँदैन कि भनेर।
अनि यो चाहिँ देखाइनस् त्यसलाई भानुलाई।
कसलाई देखाएको हेर, मैले अघि नै भनेको आलुचप पकाउँदैछु भन्ने।
ए ढिलो खानेकुरा लिएर उपस्थित भइन है साली। हे भिनाजु, अघि त पुरै एक्साइटेड हुनुहुन्थ्यो, अहिले त लजाएर तपाईँ पनि उता बस्नुभयो त,
हौ
के लजाउनु हौ?
जिस्काइदिएको नि। अब
लजाउनु
आउनु अरे, यहाँ यो आलु चपले तपाईँलाई पर्खिरहेको छ।
ल
अब मैले पकाएको त मिठो हुँदैन अरे।
आऊ ल।
सारा चाहिँ सुतिरहेको थिएँ।
आउँछ न यता ल्याएको।
यहाँ
खाने
स्वागत भएको छ। ल अब खाइदिउँ होइन त, च्याप्टै पारेर।
मैले खाइसकेँ। अचेल यो भिडियोले, यो मोबाइलले मान्छेलाई यति साह्रो बनाएको छ, खानुभन्दा अगाडि भिडियो फोटो खिच्नुपर्छ।
परेन त, यो त सम्झना हो नि त होइन मम्मी? मम्मी पनि लजाउनु हो। उफ ल अब खाइदिउँ।
छिटो खानु न त, कस्तो भएछ? एक घन्टै लाग्छ त तपाईँलाई खान। पहिलो राम राम राम। ऊ हेर्नु त मम्मी, खाएको पनि भिडियो बनाउँथ्यो।
यो त आलु चप के के भयो,
होइन, यो सिङ्गडा हो।
बहुत मिठो।
यहाँ हेर्नु है साथीहरू, भिनाजु आउँदा त जे पनि भिनाजु आउँदा त भन्छु, भिडियो त बाहिरै राम्रो राम्रो छ। भिनाजु आउँदा त बाँसु पनि यस्तो के अरे चाहिँ सुनको बटुकामा दिँदो रहेछ। क्रिसल क्रिसल, अनि गीत चाहिँ गाइदिनु न
गाउ त लु, हाता सुनको बालो गाइदेऊ ल।
तामसुलको बालो,
अहिले मजाले यहाँ आएर गाउ न, खतरा तरिकाले गाइदेऊ ल।
अलि राम्ररी है।
तामसुलको बालो, कतिको त्यसमा कालो,
हाई, दुबई र थाइल्यान्ड घुमी, त्यसपछि लन्डन पालो,
खोइ त
जान्ने भए जमाया माया।
जम जम जम। ल यहाँनिर चाहिँ छ साग, पापड, अचार, मासु।
आउनु के के खाएर आइछ। आउ बाबा अलिकति खान्छ माग्दैन। खाँदै खाएन मुसेले
खाने हो?
वाह,
खाने हो? ल एक बाइट खाएर भनिदिनु कस्तो छ।
भाइ चाउचाउ खाऊ ल तिमी।
म एक बाइट खान्छु ल।
खाँदैन, झन् पिरो छ होला।
हेर्दै मुख रसाइसक्यो।
खाँदैन यो के के खायो अगायो, अब खाँदैन।
मैले पकाएर दिएको खाना।
रोमन त खाँदैन है
भात खाइदियो त यस्तै त्यो।
खसीको मासु
मम्मी। लु हामी त सुरु गऱ्यौँ त, तपाईँ पनि बस्नु न।
ल ल ल ल बस्छु बस्छु।
एकचोटि एक बाइट ल।
ल कान्छीलाई के अरे फिडब्याक दिइहाल्नु।
सुपर छ,
सुपर से
सुपर से उपर।
भाइ कस्तो बनाइछ कान्छीले चाउचाउ चाहिँ?
राम्रो छ।
यसले यसो भन्छ होला भन्दै थियो, चाउचाउ जस्तै त भन्नुहोस् त आज त।
भन्दिनँ नि त।
ल साथीहरू, हामी चाहिँ खाना लागिरहेको छौँ है। अलिकति सारौँ न हौ, के साह्रो सम्म छ यार। कान्छी आइज
आऊ
खाना। अब
आऊ आऊ।
ल बुढाले खाना माया गरेर दिएको।
के हुन्छ आइज त बाबा, बसेर मोबाइल हेर, तक नगर त्यहाँ। के माग्छ? कोक चाहिँ नखाऊ बाबा, धेर नखाऊ, बिहान कस्तो घाँटी खाउँछ।
It's right.
पोहोर पनि हामी आएको थियौँ त कान्छीकोमा खाना खान।
त्यो पनि चिसै हो बाबा।
पोहोरको भन्दा खानामा सुधार आएछ कि उस्तै छ?
अहिले म दिन्छु नि त त्यसो भए।
पोहोरको भन्दा खानामा सुधार आएछ कि उस्तै छ?
होइन, एकदम मिठो छ हौ यो त। कुन चामल हौ यस्तो?
हाम्रो यही खेतमा फलेको।
खेतमै फलेको?
अँ
अरे बापरे,
हो त, हो त,
हो र, कुन
यो त
रन्जित धान।
किनेर लानुपर्छ क्या।
यो रन्जित चाहिँ खालखालको हुँदो रहेछ नि त, एउटा अलिक सानोबाट नि हुँदो रहेछ। यो चाहिँ अँ साह्रै राम्रो, हाम्रै आफ्नैमा फलेको।
यहीँ फलेको?
तैँले ल्याएको?
ए
ए
र त ए बाबा भन्दै
यस्तो धान चाहिँ कसरी बनाउँछ होला नि, कसरी फलाउँछ होला?
यो त बासमती होला होइन? बासमती के है?
कान्छी
थोरै भात हालेर खाऊ न, कति मिठो छ।
खोर्सानी।
भयो भने त
मिठो छ।
साथीहरू, मासु खसीको मासुमा मलाई जस्तो बोसो मनपर्ने को को हुनुहुन्छ? मलाई बोसो खाएन भने मलाई मासु खाएको जस्तो हुँदैन लुजा। त्यस्तो पो छु त म, भ्लग बनाउँदैछु कि।
क्रिस मासु खाइदिउँ एक पिस? आऊ एक पिस मासु खाइदिउँ, एक पिस मासु खाइदिउँ ल, एक पिस क्या।
लिन चाहनुहुन्छ?
आऊ तिमी पनि
त्यहाँ तपाईँको हड्डीहरू चाहिँ मेरो प्लेटमा नराख्नु है।
पापड खाने? अलिकति खाइदिउँ न हौ, थोरै मात्रै क्या, अलिकति क्या, अलिकति नि मैले दिएको नि त, अलिकति।
खाइदिनु त अनि।
क्रिसल बहिनी खोइ
हजुर बहिनी मम्मी छ पल्लो घर हो बहिनी गयो उठ्नु।
भन्दैछु।
अब हाम्रो बहिनी हाम्रै भएर राख्नु ल। ल भाइ।
यो चामल चाहिँ रोप्नु मिल्दैन हाम्रोतिर, कि हुँदैन
नरम रहेछ नि त।
बासमती हो यो, मिल्छ
है, नरम छ नि। त्यो त यो चामल त फल्दैन।
फल्छ हौ, बासमती हो क्या यो।
हाम्रो खेतमा चाहिँ त्यो अलिक सिमसिममा चाहिँ फल्छ कि डाँडोमा त्यति फल्दैन।
अँ
ए
कान्छी बासमती हो होइन जस्तो लाग्यो, बासमती पनि हो त, बासमती नै हो।
भान्जु अलिक खोइ त चल्दैन त।
लु रस मात्रै लगाऊ है, खाऊ खो तिमी पनि। अमालाई हालिदिउँ।
मलाई भयो भयो मलाई भयो
तँलाई हालिदिएकै छुइनँ, कता भयो भनेको।
भयो, छोड्दे छोड्दे। अँ ल
ए भयो हौ।
उसलाई हालिदिन्छु भयो भन्छ।
भिनाजुलाई त भयो,
हो भन्दैन हाल्दैन भनेको।
रोमन चाहिँ खसी मासु पहिल्यैदेखि नखाने?
खान्छु नि भने त अस्ति 3-4 दिन खाएँ नि त मैले, त्यहाँदेखि मलाई खानु मन लागेको छैन क्या।
ए त्यही त, पहिला त खाएको जस्तो लाग्थ्यो।
खान्छु नि खानु त।
धेरै खाँदैन। यहाँ चाहिँ एउटा चिज रहेछ क्या, त्यो भएर मैले तपाईँको भागबाट सोधेको।
यो
पापड चाहिँ दिएको त मैले चाहिँ।
पापड भयो मलाई भयो।
भिनाजुलाई कागती खाने।
पापड हो कागती, कागती चाहिँ खाइदिउँ बरु।
यसलाई के भन्छ?
के बोसोभित्रको मासी
अँ
अनि 5 बजे आउँछु भनेको तर झन्डै 7 बजे त। अनि
नेपाली टाइम थाहा छैन।
काकीकोमा गयौँ नि एकछिन।
म त अगाडि खान्छु, फेन्टा चाहिँ पर्दैन अलिकति छ भने। मिनाजुलाई खसीको मासु पनि मनपर्छ है, राम्रै खालको।
खसी मनपर्छ कि कुखुरा?
सबैभन्दा मनपर्ने मासु तपाईँलाई कुन हो भन्नु त?
मलाई सबैभन्दा धेरै मनपर्ने खसी,
सबैभन्दा धेरै खसी नै मनपर्छ तपाईँलाई?
त्यस पछाडि त्यो के भन्छ सुँगुर, त्यस पछाडि राँगा, त्यस पछाडि कुखुरा।
सबैभन्दा अन्तिममा राख्नुभएछ मेरो फेभरेटलाई चाहिँ।
कुखुरा मलाई खासै मन पर्दैन।
मान्छेहरूलाई
होइन, लोकल चाहिँ मनपर्छ, ब्रोइलर चाहिँ फेरि खासै मन पर्दैन।
म फेरि लोकल कुखुराको मासु खाने।
मलाई लोकल चाहिँ ठिक लाग्छ, तर लोकल फेरि झोल लगाएको होइन, ग्रेभी बनाएको।
भाइ पापङ खान्छस्?
धेरै भयो।
एउटा भन्नु
अनि एउटा त दियो त, के दुईटा दिए जस्तो लाग्यो।
हो, यो चाहिँ एउटा हो नि त नि।
खसीको मासु चाहिँ साँच्चै मिठो हुन्छ हौ।
मासु एक दुईवटा पापड आलु चप।
किन धेरै आयो?
के गर्नु, थोरै खानु
अघि आलुचप धेरै खायो नि त।
खसीको अनि रागाको त खानुहुन्न है मम्मीहरू? छेत्री बाहुनले खाँदैनन्।
म चाहिँ खाँदिनँ, छोरा बुहारी यस खुसीले खाँदिनँ, माइली पनि कोही खाएको छैन, छोरा त दिएको नि खान्छ।
राँगा प्राय छेत्री बाहुनहरूले खाँदैन।
के दिनु,
बेलुका कान्छो छोराले
नेवार
के दिनु मेरो भतिजलाई?
सुँगुरको मासु खाएको त चप चप पारेर खाँदै
कस्तो
नेवार।
कसले?
कान्छोले सोमबार सोमबार दिन्छ अरे।
ए सुँगुर मासु खान्छ? ए बाहिर?
सानीमा कसले बोको? आमै गोलु त भर्खर मलाई देख्दैथ्यौ। ए भर्खर देख्यौ?
बोलाउँदैछ कि
आउनु दादा भनिदियो। उफ्रिनु त कृष्ण हाँस्य बहिनी। ऊ ऊ ऊ दादा उफ्रिनु लु। ऊ दादा कुद कुद कुद, दादा कुद कुद कुद, ला दादा कुद,
मिठो भयो, खाऊ न त।
अगाएँ म धेरै।
दादा ठोकिनुहुन्छ भनिदेऊ न, दादा ठोकिनुहुन्छ भन।
पोहोर आउँदा के खानुभएको थियो याद छ?
हेर दिदीलाई, हेर त दिदीलाई, दिदीलाई हेर दिदीलाई।
यहाँ खसीको मासु,
कस्तो जान्ने खसीको मासु खाएको पोहोर?
दादाले हँसाउनु भयो।
कुखुराको होला।
आउन त दादा, ला दादा
कुखुरा हो कि खसी एउटा भन्नु न, होला वा हो?
पोहोर आउँदा
हाँसको होला त, के पो त्यो पोहोर हाँसै होला,
हाँस त होइन,
एकछिन न सुशीला, एकछिन न, म सोध्दै थिएँ क्या
कुखुरा हो। ए मैले ए अँ हाँस हो, तिते पनि बनाएको
मम्मी
अँ
कुखुरा हाँसको बनाएको।
पोहोर आउँदा चाहिँ लाइन थिएन,
लाइन
यसपालि पनि झन्डै त्यस्तै भयो।
भन्दै थिएँ
अनि अघि पनि लाइन थिएन क्या।
मैले अघि सोचिरहेको थिएँ कान्छीले चाहिँ जहिले गलत समयमा
अघि
उसले पनि भन्दै थियो नि, पोहोर भिना जाँदा लाइन गएको थियो, यसो पनि लाइन जान्छ होला भनेर।
बोलाउँछन्, आज पनि लाइनै आउँदैन त।
अस्ति आउँदा पनि पुरै लाइन गइरहेको थियो। हजुर के हो, फेन्टा खान्छौ? पख ल एकछिनमा।
त्यहाँ राति खोक त को हो भन्थ्यो
मैले दादा भनिदेऊ त।
सबै सोधिसकेँ, पापड पनि सोधेँ, यो के परे मासु पनि सोधेँ, तर मलाई खान मन लागेको कुरा चाहिँ सोध्दै सोध्दैनन् भन्दै थियो होला क्रिसलले।
दादा उफ्रेको हेरेर हाँस्दैछ।
के लाग्छ आज?
ऊ दादा उफ्रियो, ऊ दादा। त्यसलाई फेरि उफ्रेको कम्ता मन पर्दैन। ऊ दादा उता, ऊ ऊ दादा उफ्रियो, ऊ
उता यता
मिस भइहाल्छ, साली यहाँ हुनु पर्दैन थियो खाने बेलामा।
ए त्यहाँ त पच्यो त,
म छु त नि।
ए
सालो छ त।
सालो। अँ ए भन्दैछ।
बाहिर नकुर
रोमनलाई चाहिँ कहिलेकाहीँ सबै दिदीबहिनीहरूले नजिक बिहे गरेर कुनै कुनैले टाढो बिहे गरिदिए जस्तो पनि लाग्दैन।
त्यस्तो त लाग्दैन मलाई।
दाइ होइन, अस्तिले के अरे कोपिला दिदीको बुढाले के अरे हामी गएको बेलामा के अरे सबैलाई भिनाजु भन्नुहुन्छ तर मलाई चाहिँ
अनि कहिले
ए रोशन दाइले
सालो भन्नु मलाई किन पुलुक्क हेरेको तैँले?
अन्त कान्छी होइन त,
कुनै कुनैले टाढो बिहे गरेको भए त यसो बाइकमा
ज्वाइँ पनि भन्छन् रहेछ रोशन दाइले कहिलेकाहीँ कोपिला दिदीको बुढालाई
ज्वाइँ पनि भन्नु त।
भन्छन् अरे कहिलेकाहीँ ज्वाइँ पनि भन्छन् अरे क्या।
कसले र त? अनि मलाई पुलुक्क हेर्दो रहेछ क्या यसले।
अनि
यसलाई पनि यस्तो सोचिरहेको होला भिनाजुलाई पनि कतै ज्वाइँ भनौँ कि भनेर पुलुक्क हेर्दो रहेछ।
हेट,
हजुर यस्तो खान्छौ, कसरी खान्छौ?
के दिनु अरे?
हो त्यो
फेन्टा हो।
टाढा बिहे गऱ्यो भन्दा छेउछाउमै
अलिकति देऊ नि त,
अब एकछिनमा दिन्छु ल, यो बहिनीलाई बोकेर ठुलो मम्मीले खाना खानु सक्नुहुन्छ कि, अनि म दिन्छु ल।
बिहे गरेको राम्रो।
किर्सलीलाई म दिन्छु ल। किर्सलीले आज कस्तो राम्रो गीत गाउनु भएको नि, हाम्रो टिम पो हो त। क्रिसलले मलाई कस्तो हेल्प गर्छ नि।
कहिले एउटा गीत गाइदेऊ न त सुनौँ हामी पनि,
हातमा सुनको बालो गाइदिइहाल्यो त।
हामी पनि सुन्दिउँ न त।
कुन गाउनु जाने भए जाऊँ माया। आहानाले कसरी गीत गायो अरे भनिदियो त एकचोटि। धान्सुको पापले के हो नि ल
उहाँ भान्जी त्यहाँ पानी छैन, यहाँ भित्र जानु, बाहिर कलमा छ आरीमा, त्यहाँ धोला।
ल क्रिसल गीत गाइदिनु त एउटा,
भाइ, भान्जीले कसरी गीत गाउनु भयो भन्नु त। मान्छे त कहीँ देख्नै सकिँदैन। अनि
मलाई नलगाऊ है। ल कान्छी पनि खाऊ।
अब खाने
लु खाऊ, म बहिनीको
ल बहुत मिठो मिठोसँगले खाइयो खाना, कस्तो लाग्यो?
मान्छे आमेर
सानो
दह्रो खायो त खाना।
धेरै खायो। अब बहिनीले दुःख गरेर पायो कि किन
दादालाई देखेर छक्क पऱ्यो।
नाचिदिएको बहिनीले यता आएर
ऊ ना उफ्रिदेऊ त, अनि म
फ्यालिदिनु भनेर।
यता आउनु।
तिमीलाई फेन्टा दिन्छु ल।
मम्मीलाई हेरेको
हातमा सुनको बालो।
बुनु
9 बजिसक्यो।
हाम्रो भान्जी त मलाई आजकल त्यो हुन्छ नि कहिले एउटा छाताबाट त्यो सानो
म नि मेरो भतिजलाई दिन्छु।
13 भयो।
गुडिया भालु हुन्छ नि बच्चा यस्तरी उडिरहेको हुन्छ नि छातामा, त्यस्तै देख्छु आजकल म।
बिचरा असिन पसिन भएर फेरि काकी दिनु न भन्ने आएछ।
के भयो?
त्यो एउटा झोलामा हुन्छ हौ त्यस्तो चित्र, कहाँ चाहिँ मैले देखेको क्या त्यस्तो
असिन पसिन भयो नि हौ गीत गाएर। अब
ए मान्नु चाहिँ जोसँग नि
सानो छातामा उडिरहेको
गीत गाइदिऊ न,
मान्छ।
हुन्छ।
गीत गाइदेऊ नि त बहिनीलाई। सानो आउनु बहिनीलाई नाचिदेऊ न,
सब वर्ष पनि खाने।
नाचिदेऊ अरे दिदी, नाचिदेऊ खै।
मैले आधी त लिपस्टिक नै
तारा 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 जम्मा जम्मा जम्मा।
के भनेको अरे कृषक?
कस्तो नमिठो बोल स्वर बोलेको हौ भाइ त, कसरी बोले भन्छ,
उसको गलो बसिरहेछ कि सबै।
धेरै खाइयो,
कसरी बोले काकी गर्छ यिनीहरू दुईजना कि भिनाजु।
अमन नै हुने गरी। अचार चाहिँ किन फ्याँक्नु?
पहिला बोली फुट्दाखेरि होइन, छोडिदिए म लान्छु। पहिला बोली फुट्दाखेरि कि भिनाजु यिनीहरू बोल्थे क्या यो दुईजना।
ल
ल ल बाई, राम्रोसँग जानु होला, शुभ यात्रा।
अनि जाँदै गर्दा चाहिँ कस्तो लागिरहेको छ त?
जाँदा जाँदै मन्दिरको छोटो।
सालीलाई धेरै धेरै धन्यवाद छ यति मिठो आमन्त्रण गरेर मिठो मिठो खुवाइदिनु भएकोमा। अब अर्कोचोटि आउँदा पनि यसरी नै निमन्त्रणा गरेर खुवाउनु होला।
हो र, खुवाउनु होला।
अनि मम्मीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
लु बस्नु ल आमा।
ल बस्नुहोस् ल अहिले, अब अर्कोचोटि भेटौँला।
ला हेर न, यसले चाहिँ कान्छीलाई जिस्काएको जिस्काएको गर्छ क्या, यसले यसलाई जिस्काउँछ नि त।
Bye bye. Bye bye.
ल साथीहरू, अहिले चाहिँ हाम्रो रोड के जति नै बजे तपाईँ 11 बजे आउनुहोस्, 12 बजे नै हिँड्नुहोस्, 1 बजे नै हिँड्नुहोस्, तर हाम्रो रोड सधैँ झिलिमिली।
माले यहाँ हेरेर अनि के मेरो एउटा समस्या सुन्दैन त्यो भ्लग।
के?